करिब एक महिना अघिदेखि युट्युबमा भाइरल बनेका अशोक दर्जी केही दिनदेखि काठमाडौँमा छन्। आफ्नो सुरिलो स्वरले विश्वभरका मानिसहरूलाई मोहित बनाएका अशोक गीत रेकर्डिङको सिलसिलामा काठमाडौँ आएका हुन्। सामान्य रूपमा चोक बजारमा गीत गाएर पैसा सङ्कलन गर्दै आएका अशोक विभिन्न मिडियाको माध्यमबाट सामाजिक सञ्जालमा एकाएक भाइरल बनेका हुन्। अहिले युट्युबमा अशोकलाई खोज्नेको सङ्ख्या निकै माथि छ। युट्युब ट्रेन्डिङमा पनि अशोक ठुला चलचित्र, चर्चित गायक गायिका, नायक नायिकाहरूलाई पछि पार्दै आफू अग्रस्थानमा छन्। यी बालगायक अशोक अहिले राजधानीमा गीत रेकर्डिङमा व्यस्त छन्। झापाको दमक गृह जिल्ला भएका अशोकलाई धेरैले सहयोग गरेपछि आफ्नो बुबा र केही पूर्वका अगुवाहरूको साथमा काठमाडौँ आएका हुन्। उनी हाल झापा नै स्थायी घर भएका गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीको स्टुडियो 9मा प्र्याक्टिससँगै गीत रेकर्डिङ गराइरहेका छन्। गायक तथा सङ्गीतकार टङ्ककै सहयोगमा मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत गाइरहेको भिडियोहरू युट्युबमा सार्वजनिक भएका छन्। यो सँगै बालगायक अशोकको साङ्गीतिक यात्राले पनि अब ठुलो छलाङ मारेको अनुमान गरिएको छ। बालगायक अशोकलाई साङ्गीतिक यात्राको शुभकामना।
गरौँ भन्नुहुन्छ, अफर गर्नुभयो भने चलेको कलाकारहरूको, एकदम नाम चलेको कलाकारहरूले पनि त्यस्तो प्रस्ताव राखेको पाएँ मैले चाहिँ।
तपाईँलाई नै
हजुर, अब नाम भन्न।
कसले कसले भनेर लाउनु?
नमस्ते, म रेणु पुन मगर। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आवाज अनलाइन टिभी। तपाईँहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
के छ खबर यार?
अरे यार ठिक छ यार,
किन विरक्तिर बसेको यार, बुढी पहिला गए जसरी यार?
के भन्ने यार, यहाँ बदला लिन बसेको क्या म यहाँ, बदला।
केसँग बदला लिन बसेको यार?
समयसँग यार।
के चाहिँ गरौँ तिमीलाई समय लिएर बदला लिन्छु समयसँग?
के भन्नु यार, समयले जिन्दगी खेर फालिदियो, अब म समयलाई नै खेर फाल्दिनँ।
अब कस्तो कुरा गर्छ भने यो भाइ त अब राजनीतिबाट म कता जान्छ, जाँदैन नि। पहिला अब त्यो अब के अरे हो माओवादीमा थियो हामी, अब अहिले आएर चाहिँ त्यो नयाँ शक्ति छ नि, नयाँ शक्ति। अब मान्छेले रूप भन्ने कुरा पनि फेरिरहनुपर्छ, अलि त्यो पार्टी भन्ने कुरा पनि फेरिरहनुपर्छ नि, त्यही हो नि। म कहाँ जान्छ, त्यही बाबुरामसँगै छ नि।
सकियो त नयाँ पार्टी, नयाँ शक्ति त खोइ देखिँदैन कता।
अब त्यो नयाँ शक्ति, त्यो नामै शक्ति, शक्ति भनेर देख्छ तिमीले?
ओहो, देख्दैन।
मान्छे यस्तो गरेर हिँड्छ कहाँ, मसँग कति शक्ति छ भन्छ, त्यो शक्ति देख्छ तिमीले? देख्दैन नि, त्यो त भित्र लुकेको हुन्छ क्या।
एक दिन फेरि आउँछ त्यसो भए देखिन्छ।
अनि आइहाल्छ नि, तिमीहरूलाई थाहा नै छैन त्यो कुरा, एक दिन आउँछ।
अनि डाक्टर साहबको के छ खबर, कता हुनुहुन्छ डाक्टर साहब अचेल?
डाक्टर साहब करिश्मासँगै कहिलेकाहीँ यसो मिटिङ सिटिङमा होला, त्यो त मलाई थाहा छैन।
मलाई धेरैको म्याच मनपर्थ्यो। रोहित चन्द भयो, रोहित दाईको मलाई एकदमै म्याच मनपर्छ होइन, किनभने अलिकति मलाई के म यो बन्छु भनेर मेरो माइन्डमा आयो भने चाहिँ म रोहित चन्दको नाम लिन्छु। विदेशी मेरो स्पेनको सर्जियो रामोस भन्ने छ। इन्डियासँग, इन्डिया जब इन्डियाको कुरा आउँछ तब चाहिँ अलिकति डिफ्रेन्स चाहिँ हुन्छ, किनभने इन्डिया र नेपालको म्याच भनेको चाहिँ जस्तै अब क्लब लेभलमा सुन्नुभएको छ होला एयर क्लासिको डर्बी म्याचहरू भन्छ नि, त्यस्तै हो कि जस्तै क्या, किनभने इन्डिया र नेपालको अहिले मात्रै दुश्मनी होइन क्या, पहिलादेखि नै हो होइन। जब इन्डियासँग आउँछ त्यो छुट्टै जोस आउँछ क्या, हुन्छ नि, कसरी हुन्छ इन्डियालाई ढाल्ने, कसरी हुन्छ इन्डियालाई जितेर देखाउने होइन। सो इन्डियासँग अरू कन्ट्रीसँग खेल्दा त्यस्तो हुँदैन भने इन्डियासँग खेल्दा चाहिँ अलिकति